बिमा शिक्षाको बारेमा तपाईँहरूलाई थोरै जानकारी गराउनको लागि हामीसँग एकजना अतिथि हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ है त। नमस्ते
नमस्कार सर,
सर, आफ्नो परिचयसहित सुरु गरौँ न, होइन?
म Omkar Sigdel, Himalayan life insurance Gaindakot शाखाको शाखा प्रमुखको रूपमा कार्यरत छु। विशेष त बिमा दुई प्रकारको हुन्छ, एउटा जीवन बिमा र अर्को निर्जीवन बिमा।
हजुर
अनि आज हामी जीवन बिमाको विषयमा कुराकानी गर्छौँ। अब यो हुन त जोखिम मानिसको जीवनमा विभिन्न अकल्पनीय घटनाहरू हुन सक्छ, जोखिम हुनसक्छ, त्यसलाई न्यूनीकरण गर्नको लागि जीवन बिमा गरिन्छ।
हजुर
त्यस्तै यो पारिवारिक आर्थिक सुरक्षाको दिने गर्छ जीवन बिमाले।
हजुर
जस्तो कुनै कमाउने व्यक्ति एकजना घरमुली हुनुहुन्छ, उहाँले कमाएर आफ्नो बालबच्चा परिवार चलाइरहनु भएको छ। उहाँ सकुशल हुँदाखेरिमा जुन हिसाबले परिवार चलिरहेको छ, उहाँमाथि उहाँको परिवारमा वा उहाँलाई कुनै अकल्पनीय घटना घट्यो, उहाँको कुनै प्राणघातक रोग लाग्यो, उहाँले काम गर्न नसक्ने अवस्था सिर्जना भयो, वा दुर्घटना कारणले गर्दा वा कुनै कालगतिको कारणले गर्दा उहाँ अचानक नरहने अवस्था भयो भने जीवन बिमा गर्दाखेरिमा उहाँको परिवारलाई कम्पनीले राहत दिने गर्छ र पारिवारिक जोखिम जुन छ त्यसलाई त्यहाँ न्यूनीकरण हुने हुन्छ।
हजुर
त्यस्तै गरी अहिले जीवन बिमा किन महत्त्वपूर्ण हुँदैछ भने अहिले परनिर्भरता दिन प्रतिदिन बढ्दो छ हाम्रो र जोखिमहरू पनि बढ्दैछन् र जीवनमा आइपर्ने अकल्पनीय हामीले त्यसलाई बन्द त गर्न सक्दैनौँ, निवारण त गर्न सक्दैनौँ, तर पनि त्यसबाट बच्नको लागि जीवन बिमा वा बिमा आवश्यक छ।
हजुर
र विशेष बिमाले आर्थिक सुरक्षा दिन्छ र अहिले बिमाको थप सुविधाहरू पनि अहिले प्राप्त भएको बिमा कम्पनीले दिइरहेको छ। र अहिले पछिल्लो समय विशेष त नेपालमा कस्तो छ भने विविध विषादीयुक्त खानेकुराले गर्दाखेरिमा व्यक्तिहरूमा सानै उमेरबाट प्राणघातक रोगहरू लाग्ने अहिले अवस्था सिर्जना भइरहेको छ। जुन हामी स्वास्थ्य मन्त्रालयको डाटा हेर्दा पनि धेरै मान्छेहरूलाई क्यान्सर जन्य प्राणघातक रोगको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ, जुन विषादीयुक्त र हाम्रो रहनसहन चालचलनले गर्दा त्यो विकराल रूप अवस्था सिर्जना भइरहेको छ। र जीवन बिमाले अहिले ती चिजहरूको पनि जोखिम कभर गराएको छ। प्राणघातक रोगको उपचार खर्च जीवन बिमाभित्र त्यो समावेश गरेका छौँ। र अर्को हुन्छ हाम्रो भवितव्य आउने अचानक हुने दुर्घटना र दुर्घटना कारणले गर्दा भोलि बिमित केही चोटपटक लागेमा चाहिँ उसलाई उपचार खर्च दिने भन्ने व्यवस्था पनि अहिले जीवन बिमा कम्पनीले गरेको छ।
हजुर
र त्यसै गरी खास बिमा कस्तो व्यक्तिले गर्ने भन्दा बिमा सबै व्यक्तिले गर्न आवश्यक छ र हुने खाने भन्दा झन् अलि न्यून स्तरको जसको जो एकजनाले कमाएर उसको परिवार पालिरहेको छ भनौँ न, त्यो नरहेको अवस्था भोलि उसको परिवार बिचल्ली हुने अवस्था छ, त्यस्तो व्यक्तिहरूले झन् बिमा गर्न आवश्यक छ।
हजुर हजुर
र सपोज तपाईँको एउटा उदाहरणको लागि कुनै व्यक्तिले काम गरेर उसको परिवार चलाइरहेको छ, भोलि उसलाई अचानक ठुलो प्राणघातक रोग लाग्यो भने उसले यदि बिमा गरेको छैन भने उसले उसँग भएको सम्पत्ति बेचेर भए पनि उसले उपचार गर्नुपर्ने हुन्छ वा चन्दा उठाउनु पर्ने हुन्छ।
हजुर
तर त्यही चिज उसले कमाएको सर्टेन पैसा 15 देखि 20 वा 25%सम्म प्रत्येक वर्ष जम्मा गर्दै जीवन बिमा गरेको थियो भने के हुन्छ, त्यो उपचार खर्च इन्सुरेन्स बिमा कम्पनीहरूले उसलाई दिन्छ। र त्यो कारणले गर्दाखेरिमा पनि र अर्को कुरो छ, भोलि हामी दुर्घटना कारणले गर्दा पूर्ण रूपमा अपाङ्ग अशक्त भएमा पनि जीवन बिमा कम्पनीहरू त्यसमा रिस्क कभर गराएको छ।
हजुर
दुर्घटना कारणले गर्दा पूर्ण रूपमा अपाङ्ग अशक्त भएमा मासिक रूपमा भत्ता दिने र पैसा तिर्न नपर्ने भन्ने सुविधाहरू पनि जीवन बिमा कम्पनीले भित्रको पोलिसीमा चाहिँ हामीले समावेश गरेका छौँ। र दिन प्रतिदिन जस्तो मान्छेहरूको चेतनाको त बढ्दै गएको छ, तर पनि जीवन बिमा गर्नेहरूको सङ्ख्यामा उल्लेख्य वृद्धि भइरहेको अवस्था त देखिन्छ, तर ग्रामीण भेगसम्म चाहिँ अझै पनि गइसकेको अवस्था चाहिँ छैन।
हजुर
अझै तपाईँको अलिकति बढी शिक्षित व्यक्तिहरूले चाहिँ जीवन बिमा किन गर्ने भन्ने खालको छ। तर बिमा आजको मितिमा सबैलाई आवश्यक छ। मेन भनेको प्राकृतिक प्रकोप, विपत्ति, सडक दुर्घटना र हाम्रो खानपानको कारणले गर्दा विभिन्न रोग व्याधिहरू लाउने यी सबै चिजलाई ले गर्दा दिन प्रतिदिन जोखिम भएर हाम्रो परिवार आज कमाइरहेको व्यक्ति नरहँदा वा गुमाउँदा परिवारले जुन खालको विकराल समस्या झेल्न सक्छ, त्यो सब सम्पूर्णको लागि पनि त्यसलाई न्यूनीकरण गर्नको लागि पनि वा आर्थिक सुरक्षाको लागि चाहिँ बिमा आवश्यक छ।
हजुर
र बिमा अर्को कुरा भनेको नियमित बचत पनि हो। तपाईँ जीवन बिमा गर्नुहुन्छ भने नियमित रूपमा बचत गर्ने बानी बसाल्छ। र अर्को हाम्रो रिटायरमेन्ट फन्ड, जस्तो कोही प्राइभेट सेक्टरमा काम गरिरहेको छ, कुनै एग्रिकल्चरमा काम गरिरहेको छ होइन, कुनै वैदेशिक रोजगारमा गइरहेको छ, उसले कमाएको सर्टेन 20 देखि 25% के छ भने उसले जीवन बिमाको लागि छुट्यायो भने उसले विभिन्न शीर्षकमा चाहिँ अहिले खर्च गरिरहेको हुन्छ।
हजुर।
पारिवारिक खर्च होला, बालबच्चा पढाउने खर्च होला, घर बनाउने होला, वा अरू विभिन्न शीर्षकमा खर्च होला, तर पनि उसँग क्यास व्यवस्थापन चाहिँ भोलि बुढेसकालमा नहुन सक्छ। र त्यो नियमित रूपमा थोरै थोरै पैसा जम्मा गर्दाखेरिमा उसले आज जम्मा गरेको पैसा चाहिँ भोलि एकमुष्ट रूपमा धेरै पैसा प्राप्त गर्छ र बिमा कम्पनीले बिमाको रकम प्लस बोनस उसलाई एकमुष्ट अवधि कम्प्लिटपछि फिर्ता गर्छ र त्यो पैसाले उसले भोलि रिटायरमेन्ट अवस्थामा वा निश्चित समय अवधिपछि जुनसुकै व्यक्तिको पनि, किनभने त्यो खालको ऊर्जा नहुने कारणले गर्दाखेरि उसलाई बुढेसकालमा क्यास आवश्यक हुनसक्छ। त्यो बिमा आज हामीले कमाएको पैसा सर्टेन अवधिमा तिर्दै जाँदाखेरिमा अवधि कम्प्लिट भइसकेपछि एकमुष्ट रूपमा पैसा आउँछ। त्यो कारणले गर्दा उसले बुढेसकालको जीवन पनि सहज रूपमै सञ्चालन गर्न सक्छ भन्ने लाग्छ। र मोटामोटी छोटकरीमा बिमाको विषयमा यति नै म भन्न चाहन्छु।
हजुर।
अरू थप कुराकानी हामी गरौँला, किनभने बिमा अरू धेरै अरू थप कुराहरू पनि छन् होइन।
हजुर। हजुर, एकदमै धेरै कुरा हुन्छ बिमा सम्बन्धीको कुराहरू होइन। यो सामान्य इन्फर्मेसन मात्रै हामीले आजको भिडियोमा दिन खोजिरहेका थियौँ। जति पनि बोल्नु भएको छ यति धेरै इन्फर्मेसन राखेर बोल्नु भएको छ, धेरै धेरै धन्यवाद हजुरलाई होइन। फेरि फेरि अरूले अझै बुझ्ने गरी अझै विस्तृत रूपमा हामी बिमा सम्बन्धी बिमा शिक्षा कार्यक्रम जस्तै बनाएर यसलाई चाहिँ सिरिजको रूपमा हामी लैजाने योजनामा छौँ।
धन्यवाद सर।
तपाईँसँग हामी सहकार्य गर्न पाऊँ यसरी नै। आजको समयको लागि र यति धेरै इन्फर्मेसनको लागि हजुरलाई धेरै धेरै धन्यवाद सर।
धन्यवाद सर। हस्, thank you.
हजुर, हस्, नमस्कार।